यो उटपट्याङ एन्सर सिरिजमा है। अब एउटा भाइलाई आपत परेछ कि होइन, नेपालमा पुरै शरीर चाहिँ नि मसाज गर्ने भन्छ नि, मालिस गर्ने भनेको चाहिँ नि कुनै ठाउँमा त पैसा यति देऊ अनि गर्छु भन्छ अरे के। कहाँ गर्नु पर्यो रे भने उहाँलाई पुरै बडी मसाज भनेको त शरीर पुरै हो, कहाँ पनि मूत्र लिङ्ग रे के, लिङ्गको मसाज कि मूत्रद्वारको नि मसाज गर्नुपर्ने होइन र दिदी, किन होला र नगरेको भनेर भन्छन् भाइ। म त दिदी भिडियो राम्रो गरेर बुझ्ने गरेर बनाइदिनु न। नेपालमा स्पाहरू खोलेको मान्छेहरूले पुरै गरिदिन्छु मसाज भनेर पैसा लिन्छन्, अनि फेरि लिङ्गको मसाज गर्न छुट्टै पैसा माग्छन्। त्यो चाहिँ नि मसाज र लिङ्गको मसाज चाहिँ फरक हो, छुट्टै हुन्छ भनेर बनाइदिन। लिङ्ग होइन, मूत्र थैली, मूत्र द्वारको, मूत्र नली भनेको अर्कै भयो, लिङ्ग भनेको छुट्टै भएन हो भनेर बनाइदिनु न भनेर भन्नुभएको छ कि। अनि म त्यही कुरा चाहिँ मैले मेरो बुढोलाई सोधेँ कि यसमा भिडियो बनाऊँ कि नबनाऊँ अथवा के गरौँ, यसको के हुन्छ र भनेर। मलाई थाहा थिएन मसाज भनेको के हो, स्पा भनेको फुल बडीमा के पर्छ भनेर मैले गुगलै गरेँ होइन। के थाहा पाएँ भन्दाखेरि फुल बडी मसाज भनेको त ढाडको के को हुन्छ रहेछ, पछाडिको ढाडको, सोल्डरहरूको, खुट्टाको, पैतालाको भनौँ न, खुट्टाको अनि टाउको अनि हातको अनि घाँटीको हुँदो रहेछ होइन। अब कुनै कुनै बेलामा चाहिँ नि अर्को उसको पनि हुँदो रहेछ भनौँ न, त्यस्तो डक्टरले भनेपछि अथवा रेकमेन्डेसन गर्यो भने चाहिँ नि छातीको, केटाहरूको अब त स्प्रेन भयो, डिप इन्जुरी भयो भने अथवा पेटकोहरू त्यस्तो हुँदो रहेछ। कहीँ पनि लेखाएको छैन तिम्रो मूत्रथैलीको चाहिँ नि मसाज। तिमी खोज्छौ गएर स्पामा, नेपालीहरूले चलाएको स्पामा गएर मूत्रथैलीको चाहिँ नि, मूत्रथैली होइन, मूत्रद्वारको मसाज खोजेपछि नि कहीँ हुन्छ त। तर अनि त्यसपछि मलाई याद आयो कि यो त मसाज गर्न जाने भनेको त कति मान्छे हुन्छन् र एकदम थोरै मान्छे हुन्छन् होइन, यहाँ पनि सबैजना जाँदैनन्। अनि यो त अनि त्यसपछि जाने जाने मान्छे कस्ता कस्ता हुन्छन् त्यहाँ। मलाई एउटा बहिनी लेखेर पठाउनु भएको थियो अस्ट्रेलियादेखि त, त्यहाँको स्पाहरू यस्तो मसाज सेन्टरहरूमा चाहिँ नेपाली बहिनीहरू दिदीहरू चाहिँ नि जानुहुन्छ अरे बिचरा। अनि थोरै पैसामा पनि उनीहरूलाई जे पाए त्यही गर्न लाउँछ केटाहरूले आएर, हाम्रैतिरको मान्छेहरूले यति फाइदा उठाउँछ। मसाजमा पैसा चाहिन्छ, के गर्ने, पैसा तिर्नु पर्यो सलोनमा अथवा के केमा सलोनमा। मैले सबैलाई दोष लगाएको होइन, केही पनि होइन भनेर लेखेर पठाउनु भयो है, भएको थियो कि धेरै अगाडि। भनेपछि मान्छेले कति धेरै फाइदा उठाउँदा रहेछन्, कति विकृति रहेछ, कति नराम्रो नियत भएका मान्छेहरू चाहिँ नि गएर के के गर्दा रहेछन् भन्ने फाइदा उठाउने के। अनि अर्को चाहिँ एउटा बहिनीले पनि धेरै वर्ष अगाडि लेख्नु भएको थियो, घरबाट भागेर हिँडेँ, 15-16 वर्षमा अब काठमाडौँमा पालिनु पर्यो। अनि यस्तै मसाज सेन्टरमा काम गराएको थिएँ, केमा स्पामा मसाज सेन्टरमा मान्छेहरू आउँथे, अनि त्यस्तै त्यस्तै गर्नु पर्थ्यो। अनि एक दिन विदेशीहरू पनि आउँथे, विदेशीले चाहिँ नि ल म तँलाई पाल्छु भनेर लिएर गयो, आफ्नो रखौटी बनाएर राखेको छ मलाई अहिले, उसको आफ्नो परिवार कता कता छ, म यहाँ उसको चाहिँ बनेर बसेको छु, तर पढाउँदा पनि पढाइँदैन, अब कति वर्ष बितिसक्यो, अब के गर्ने, मलाई कति फाइदा उठायो भनेर के। भनेपछि कति मान्छेको यस्तो हुँदो रहेछ भन्ने कुरा होइन। यो त हामीले गफ गर्दैनौँ बहिनीहरू, तपाईँहरू पनि यसरी नै फस्नु भएको छ भने यो त हो मान्छेले भोलन्टियरली गरेर बाध्यताको फाइदा उठायो नि, यो त बाध्यताको फाइदा उठाएको, गर्न नहुनुपर्ने कुरा। अब हुन त अब मसाज गर्ने भनेको नि ट्रेनिङ चाहिन्छ, सर्टिफिकेसन चाहिन्छ, जसले पनि काम गर्ने, जसले पनि पैसा कमाउने भनेपछि त के हो त भन्ने खालको पनि आयो, रेगुलेसन पनि हुनु पर्यो, त्यहाँ चाहिँ के के व्यवहार हुन्छ भन्ने कुरा पनि भयो। कि अब यौनकर्मी भनेर चाहिँ नि छुट्टै, मैले सबैलाई भनेको होइन, फेरि मलाई नहराउनु, तर कति समयमा चाहिँ नि यो भाइले यो म त्यो एक्सपेक्टेसन के, अब मूत्र नलीको मसाज हुन्छ भनेर जाने के कसैले, त्यस्तो पनि हुन्छ, कसैले मसाज गर्छ त्यहाँ, नचाहिने कुरा। तपाईँहरूको पनि के के छ एक्सपिरियन्स लेख्नु है। यो त धेरै नै विकृतिमा आएको रहेछ कि, अनि त्यही भएर मैले लिएर आएँ।